कर्मचारी कति पानीमा भिजेको छ भनेर मैले अस्ति पनि उहाँ भिसी अफिसमै भनिदिएको, धरानलाई थाहा छ नि त कस्तो भ्रष्टाचारीहरू छन् भनेर।
हामीलाई यो सानो भिड मात्र देखेर हजुरहरूले केही सोच्नु भएको छैन भने चाहिँ त्यो भ्रममा चाहिँ नबस्नु होला है। हामीसँग 9000 जना जोडिसक्नु भएको छ, भोलिको दिनमा गएर 15,000 जना जोडिनुहुन्छ, त्यहाँपछि 50,000 जना जोडिनुहुन्छ। त्यहाँ
त्यस्तो केही गरेको छैन। हस्पिटलसँग, हस्पिटल जस्तो चिजमा हामी सेन्सिटिभ भएर बसिरहेको छौँ, आवाज पनि ठुलो गरिरहेको छैनौँ, साइलेन्टली आफ्नो नाममा प्रोटेस्ट गरेर बसिरहेको छौँ, सिग्नेचर कलेक्सन गरिरहेको छौँ, पब्लिक।
सम्पूर्ण दर्शक महानुभावहरू, फेरि पनि अर्को भिडियोमा यहाँलाई स्वागत गर्न चाहन्छु। र आज चाहिँ म ठ्याक्कै यो घोपा क्याम्प को अगाडि छु र आज यो घोपा क्याम्पको अगाडि चाहिँ यसरी
यदि हजुरहरूले पनि हाम्रो यो अभियानमा, घोपा सुधार्ने अभियानमा अहिलेसम्म साथ दिनुभएको छैन भने चाहिँ अहिले नै आएर यहाँ सिग्नेचर हानेर हामीलाई साथ दिन सक्नुहुन्छ है त।
घोपा सुधार अभियानको लागि चाहिँ केही साथीहरूले चाहिँ केही समय अगाडिदेखि
घोपा सुध्रेको तपाईँहरूलाई पनि हेर्न मन छ भने यहाँ आएर सिग्नेचर हानेर हामीसँग जोडिन सक्नुहुन्छ।
घोपा क्याम्पभित्र रहेको व्यथिति विरुद्धको एउटा सिग्नेचर क्याम्पेन सञ्चालन गरिराख्नु भएको छ र आज सम्म उहाँहरूले जानकारीमा आएअनुसार लगभग 10,000 प्लस सिग्नेचर चाहिँ सङ्कलन गरिसक्नु भएको छ।
अहिले हाम्रो यहाँ सानो भिड मात्रै देख्नुभएको होला, तर नबिर्सिनुहोस् कि हामीसँग 9000 200 जना अहिलेसम्म जोडिसक्नु भएको छ।
र आज चाहिँ उहाँहरूले यसरी नै घोपा क्याम्पको गेट अगाडि नै यहाँ रहेर चाहिँ यसरी आफ्नो क्याम्पेन सञ्चालन गरिराख्नु भएको छ।
भोलिको दिनमा गएर 15,000 पुग्छ, त्यहाँपछि 25, त्यहाँपछि 50, जब 50,000 जनाको हुल आउँछ एकैचोटि, त्यहाँपछि कसले रोक्छ हामीलाई, हेर्छौँ हामी पनि त्यति बेला, हामी पनि हेर्छौँ त्यति बेला।
र यो क्याम्पेनको नेतृत्व चाहिँ प्रज्वल श्रेष्ठ सरले गरिराख्नु भएको छ। हामी केही समय पछाडि उहाँसँग पनि कुरा गर्ने कोसिस गर्नेछौँ। र पछिल्लो समयमा घोपा क्याम्पभित्र रहेका विभिन्न समस्या लगायत विभिन्न व्यथितिहरू जुन छ त्यसको विरुद्ध चाहिँ उहाँहरूले निरन्तर रूपमा यसरी आवाज पनि उठाइराख्नु भएको छ र सुध्रिनको लागि अनुरोध पनि गरिराख्नु भएको छ भने त्यो व्यथितिलाई चाहिँ
ठिकै छ। हजुरहरू पनि यो घोपा सुध्रेको हेर्न चाहनुहुन्छ, हाम्रो घोपामा भ्रष्टाचार कम भएको हेर्न चाहनुहुन्छ भने चाहिँ आफ्नो एउटा सिग्नेचर हानेर यो अभियानमा हामीसँग जोडिन सक्नुहुन्छ है।
हटाउनुपर्छ, समस्याहरूलाई समाधान गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यसरी नैतिक दबाब सिर्जना गर्नको निम्ति चाहिँ यहाँ केही साथीहरूले यसरी चाहिँ शान्तिपूर्वक तरिकाले चाहिँ एक किसिमले सिग्नेचर क्याम्पेन गरेर चाहिँ विरोध गरिराख्नु भएको छ र सुधारको मागहरू गरिराख्नु भएको छ।
जस्तै हाम्रो अङ्कल आएर हान्नुभयो, तपाईँहरू पनि आएर हान्न सक्नुहुन्छ सिग्नेचर है। हाम्रै लागि हो, तपाईँहरूकै लागि हो, हाम्रो जनताकै लागि हो। घोपा सुध्रियो भने सबैलाई राहत हुन्छ, तपाईँहरूलाई मात्र हुँदैन, हामीलाई मात्र हुँदैन, सबैलाई हुन्छ। भ्रष्टाचार अन्त भएको हेर्न मन छ, घोपामा सबै उपचार यहाँ हाम्रै घोपामा भएको हेर्न चाहनुहुन्छ, राम्रो उपचार भएको हेर्न चाहनुहुन्छ, एमआरआई मेसिन, हाम्रो अक्सिजन प्लान्ट सबै बनेर यहीँनिर सञ्चालन भएको हेर्न चाहनुहुन्छ भने चाहिँ आएर हाम्रो यो क्याम्पेनमा एउटा सिग्नेचर हानेर हामीसँग जोडिन सक्नुहुन्छ है।
र यहाँले देख्न सक्नुहुन्छ यो सेतो कपडामा चाहिँ यसरी धेरैजना व्यक्तिहरूले चाहिँ सिग्नेचर गरेको देख्न सक्नुहुन्छ। यहाँले चाहिँ सिग्नेचरले एकदमै भरिएको छ यो सम्पूर्ण जुन ब्यानर छ सेतो ब्यानर। सँगसँगै यहाँ एउटा बोर्ड पनि छ। यहाँ बोर्डमा चाहिँ विभिन्न किसिमको क्याम्पमा जुन किसिमको समस्याहरू छ, जुन किसिमको व्यथितिहरू छ, त्यो व्यथिति अथवा समस्याहरूलाई चाहिँ यसरी यहाँ जनाएर देखाएर चाहिँ उहाँहरूले सिग्नेचर क्याम्पेनलाई अगाडि बढाइराख्नु भएको छ। र दर्शक महानुभावहरू, यतापट्टि जुन अगाडिको दृश्य देख्नुहुन्छ यो गेटबाट प्रवेश गरिसके पछाडि हामी धरान घोपा क्याम्पमा इन्टर हुन्छौँ र त्यसैको अगाडि चाहिँ आज साथीहरूले यसरी यो जुन सिग्नेचर क्याम्पेनलाई सञ्चालन गरिराख्नु भएको छ।
हजुरहरू पनि घोपा सुध्रेको हेर्न चाहनुहुन्छ, एमआरआई मेसिन बनेको हेर्न चाहनुहुन्छ, अक्सिजन सानो आफ्नो हस्ताक्षर हानेर हामीसँग यो अभियानमा जोडिन सक्नुहुन्छ। हजुरहरूसँग केही पनि मागे होइन, यो तपाईँहरूको लागि हो, हाम्रो लागि हो, सबै जनताको लागि हो क्या। अब हजुरहरूको काम भनेको यहाँ आएर एउटा सिग्नेचर मात्रै हानिदिने हो क्या, धेरै ठुलो काम पनि होइन क्या। हामीलाई यो सानो भिड मात्र देखेर हजुरहरूले केही सोच्नु भएको छैन भने चाहिँ त्यो भ्रममा चाहिँ नबस्नु होला है। हामीसँग 9000 जना जोडिसक्नु भएको छ, भोलिको दिनमा गएर 15,000 जना जोडिनुहुन्छ, त्यहाँपछि 50,000 जना जोडिनुहुन्छ, त्यहाँपछि हामीलाई कसले रोक्ने, त्यहाँपछि कसले रोक्न सक्छ? जब 50,000 जनाको हुल आउँछ एकैचोटि, त्यहाँपछि कसले रोक्छ हामी पनि हेर्छौँ। जबसम्म जनताले न्याय पाउँदैन, हस्पिटलले न्याय पाउँदैन, यो मुख चुप लाग्दैन।
हजुरहरूलाई पनि घोपा सुध्रेको हेर्न मन छ, भ्रष्टाचारको अन्त्य भएको हेर्न मन छ भने चाहिँ एउटा सिग्नेचर हानेर हामीसँग जोडिन सक्नुहुन्छ। हजुरहरूको केही पनि जाँदैन, एउटा सानो सिग्नेचर हाम्रै पेनबाट हानिदिने हो, हजुरहरूको केही पनि जाँदैन है। हजुरहरूको एउटा सिग्नेचरले पनि भोलिको दिनमा गएर घोपा बन्छ, घोपा सुध्रिन्छ। जो जसले चाहिँ यो के गर्दैछ यिनीहरूले भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ घोपामा भइरहेको भ्रष्टाचार, उपचारमा हेलचेक्रा, यहाँको ठुल्ठुलो अधिकारीको हेलचेक्रा, हाम्रो अक्सिजन प्लान्ट बिग्रेकोमा हेलचेक्रा, बिग्रेको सामानहरू नबनाएकोमा हेलचेक्रा, एमआरआई मेसिनमा हेलचेक्रा भएको कारणले गर्दा चाहिँ हामीले हाम्रो आवाज उठाएको हौँ। हामीलाई अहिले यति मात्रै देख्नुभएको होला, तर नबिर्सिनुहोस् कि यो जति यो सेतो पेपरदेखि यो बोर्डमा सिग्नेचर देख्नुभएको छ उहाँहरू सबै हाम्रो साथमा हुनुहुन्छ। अहिले हामीसँग 9200 जना जति मान्छे, जति देशप्रेमीहरू जोडिसक्नु भएको छ र यो नम्बर भोलिको दिनमा गएर बढ्नेवाला छ है। अहिले 9000 पुगिसक्यो, भोलिको दिनमा गएर 15,000 पुग्छ, त्यसपछि 25,000 पुग्छ। हजुरलाई पनि घोपा सुध्रेको हेर्न मन छ भने चाहिँ यहाँ आफ्नो हस्ताक्षर हानेर आफ्नो प्रेजेन्स देखाइदिन सक्नुहुन्छ। हजुरहरूसँग हामीले केही पनि माग गरे होइनौँ। हजुरलाई पनि घोपामा राम्रो उपचार, सबैले राम्रो उपचार पाउनुपर्छ, एमआरआई मेसिन बन्नुपर्छ, अक्सिजन प्लान्ट चालु हुनुपर्छ भन्ने चाहनुहुन्छ भने चाहिँ हाम्रो यो अभियानमा हजुरहरू जोडिन सक्नुहुन्छ। जोडिनको लागि केही पनि गर्नु पर्दैन, हजुरहरूले आउने एउटा सिग्नेचर हानिदिने, बास त्यति हो हजुरहरूको काम। हामीहरू यो पेपरमा जति सिग्नेचर देख्नुभएको छ उहाँहरू सबै हाम्रो सपोर्टमा हुनुहुन्छ। फेरि यो कुरा चाहिँ याद राख्नु होला है।
बच्चालाई मिल्दैन, सुरु सुरुमा चाहिँ गराइन्थ्यो,
जो जसले सिग्नेचर हानिसक्नु भएको छैन आएर सिग्नेचर हान्न सक्नुहुन्छ। घोपा सुध्रेको हेर्न मन छ भने चाहिँ आएर सिग्नेचर हान्न सक्नुहुन्छ है।
गर्नु न।
र दर्शक महानुभावहरू, यति बेला हामी ठ्याक्कै यो सिग्नेचर क्याम्पेनलाई नेतृत्व गरिराख्नुहुने हाम्रो सर प्रज्वल श्रेष्ठ सर हुनुहुन्छ। सर, अहिले यो सिग्नेचर क्याम्पेन कहाँ पुग्यो, के गरिराख्नु भएको छ, के रेस्पोन्स आइरहेछ, तपाईँले नै सम्पूर्ण जानकारी गराइदिनुहोस् न।
म आज हाम्रो यो सिग्नेचर क्याम्पको डे 70 हो, 70 दिन भइसक्दा हामीले चाहिँ उहाँहरूसँग अडिट रिपोर्ट र अरू बिचमा आएर हामीले एमआरआई मेसिन र अक्सिजन प्लान्टको विषयमा आएको थियौँ। र अडिट रिपोर्ट भन्ने कुरा चाहिँ अब यहाँको हामीले डाइरेक्ट कुलपतिलाई बुझाएर चाहिँ उहाँसँग कोअर्डिनेट गरेर त्यो टिमसँग कोअर्डिनेट गरेर पाउने कुरा हो। र आफ्टर that हामीले बुझेको जो चाहिँ बीपीकेआईएचएसले जवाब दिन सक्छ नि त, जस्तै कि बीपीकेआईएचएसले जवाब के दिन सक्छ भन्दाखेरि चाहिँ एमआरआई मेसिनको, किनभने हामीले बीपीकेआईएचएसलाई योभन्दा 2-3 हप्ता अगाडि नै भेटेर कुरा गरिसकेको हो क्या। के कुरा गरिसकेको भन्दाखेरि चाहिँ एमआरआई मेसिनको प्रोसेस के हुन्छ होइन, 10 वर्ष बितिसक्दा पनि एमआरआई मेसिन चाहिँ कसैले नखोजेको हो त, हामी नै आएर खोजेको हो त भन्ने खालको। फेरि हामी पनि अहिले किन आएको भन्दाखेरि अहिले गभर्मेन्ट चाहिँ हाम्रो हो क्या होइन, अहिले गभर्मेन्ट चाहिँ यो हाम्रो भनेर ठुलो आशले गर्दाखेरि हामी आएको क्या। अझै पनि घोपा क्याम्पमा चाहिँ त्यो जुन लापरवाही बेथिति भन्ने कुरा अहिले यहाँ बस्दा बस्दा पनि 2-3 वटा कम्प्लेन आइसक्यो क्या। अनि हामीले अहिले यहाँभित्र चाहिँ हामीले सुरुमा भिडियो गऱ्यौँ, त्यो पनि बन्द गरिदिनु भयो। भिडियो गरेर अब त्यहाँको सामानहरू बिग्रेको छ, जस्तै कि के के कुराहरू चाहिँ बिग्रेको छ भन्ने कुराहरू चाहिँ सार्वजनिक गर्दा उहाँहरूले हामीलाई एउटा पत्र चाहिँ नेपाल पुलिसलाई बुझाउनु भयो। तर नेपाल पुलिसले हामीलाई समन्वय गरेर पठाइसके पछाडि हामीले त्यो कुरा नगर्ने भनेर भनिसक्यौँ। तर हामीले खोजेको कुराहरू चाहिँ यो हाम्रो लागि मात्र होइन नि त, होइन। अब जस्तै उहाँ हामी सबैजना यहाँ हुँदाखेरि हामीले मात्र गर्न पाउने होइन नि त, होइन। र एमआरआई मेसिन आयो भने हामी यहाँ भएको र 8,000जनालाई मात्रै गर्नु भन्ने त आउँदैन पक्कै पनि। अनि त्यो आयो भने त पक्कै पनि केही हुन्छ होइन। अहिले भर्खर म यहाँ वरिपरि कुरा गर्न जाँदा पनि एमआरआई मेसिन आयो भने त एउटा राम्रो होइन, एउटा नयाँ जमात पनि एउटा हुन्छ। अक्सिजन प्लान्ट चाहिँ किन अक्सिजन प्लान्टको मेसिन हुँदा हुँदै पनि यिनीहरू प्रोडक्सन हुने, तर त्यो मेसिन चाहिँ लापरवाही होस् या के कारणले होस्, जनगुनासो चाहिँ थुप्रै छ, त्यो नबनेको नि त होइन, बनाउनु पऱ्यो नि त होइन। अब पनि गभर्मेन्टलाई चाहिँ एउटा संस्थाले नटेरिदिने कि अझै पनि म चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कर्मचारीलाई के भन्छु भने डरा छैन, यो गभर्मेन्टसँग पनि डर चाहिँ छैन यिनीहरूलाई, यिनीहरू छाडा तरिकाले अगाडि बढिरहेछ। अब हामी लेटर पर्ख्यौँ है, लेटरमा के आउँछ हाम्रो एमआरआई मेसिन भनेको ठुलो कुरा हो होइन। तर त्योभन्दा अर्को कुरा चाहिँ हामीले यो सबै कर्मचारीको चाहिँ सम्पत्ति शुद्धिकरण गरौँ न त होइन, सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन समिति होस्, छानबिन समिति बनोस् भनेर के अरे सरकारसँग हारगुहार गरिरहेछौँ, ट्राई गरिरहेछौँ। हुन्छ
आज चाहिँ यो लेटर आउने कुरा रहेछ तपाईँहरूको होइन, त्यसमा चाहिँ के अपेक्षा गर्नु भएको छ तपाईँहरूले?
हजुर। अब त्यो कुरा त अक्सिजन प्लान्ट चाहिँ सुचारू हुन्छ होला, एमआरआई मेसिनको चाहिँ प्रक्रुमेन्ट यो डेटमा हुन्छ के भनेर हुन्छ, किनभने अहिले फेरि बिचरा निमित्त भिसी हुनुहुन्छ क्या, उहाँ निमित्त भिसी भएको कारणले गर्दाखेरि उहाँसँग पनि फुल अथोरिटी छैन। हामीले पनि उहाँसँग कोअर्डिनेट गरिदिनु है भनेर पहिलेको दिनदेखि नै हामीले अब डिमान्ड चाहिँ गरेको हो। I don't know, अब त एकदम कन्फ्युज छौँ क्या, यत्रो दिन भइसक्दा पनि। अब तपाईँहरू आफै धरानको मान्छेहरू यसो विचार गर्नु न, बीपी कोइराला स्वास्थ्य विज्ञान यति ठुलो छ कि यो हस्पिटल होइन, धरानको जनताहरूलाई टेर्दैन क्या। त्यही भएर अब चाहिँ झकझगाएको हो क्या हामीले। अब चाहिँ एमआरआई मेसिन ल्याइदेऊ, गरिदेऊ, अक्सिजन प्लान्ट बनाइदेऊ होइन, एउटै कर्मचारी 10-12 वर्षसम्म बसिरहेको छ, त्यो सम्पत्ति शुद्धिकरण गरिदेऊ, छानबिन गरिदेऊ भनेको हो क्या। हजुर भन्नु
तत्कालीन अवस्थामा सुदन गुरुङले पनि यहाँनिर सयौँ दिनसम्म चाहिँ आन्दोलन गरे। अहिले स्वयं सुदन गुरुङ गृहमन्त्री भइसकेको छ अथवा उहाँको पार्टी सत्ता पक्षमा छ।
हो।
के लाग्छ तपाईँलाई चाहिँ अब सुध्रिन्छ होला त? हुन त भर्खर भर्खर हो, अहिले नै अब एकैचोटि सुध्रिन्छ भन्ने होइन।
यस्तो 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 यस्तो
यो विषयमा सुदन गुरुङसँग तपाईँहरूको भेट भएको भएन, कुरा भएको भएन?
यस्तो यस्तो सुदन गुरुङ भएको भए चाहिँ भेट हुन्थ्यो होला, तर गृहमन्त्री, एउटा देशको गृहमन्त्री भइसके पछाडि उहाँलाई च्यानल वाइज भेट्ने के भेट्ने प्रोसेस आफ्नो ठाउँमा होला। हामीले त्यो प्रोसेस पनि अब हामीले 10,000 सिग्नेचर पुऱ्याइसके पछाडि चाहिँ हामीले माइती घरमा लगेर एकचोटि एक दिन दुई दिन कति दिन हुन्छ त्यो सिग्नेचर गर्ने हो। त्यस पछाडि हामीले हाम्रो यो लेटर चाहिँ कहाँ बुझाउनु पर्ने हो त, उहाँ पनि समन्वय गरिरहेको छौँ। हाम्रो तपाईँको हाम्रो धरानबाट हाम्रो माननीय रमेश प्रसाई दाईसँग पनि समन्वय गरिरहेको छौँ। उहाँले पनि आफ्नो सभापति भेटाउँछु भनेर चाहिँ भन्नुभएको छ। हाम्रो माग भनेको चाहिँ छानबिन समिति बनाऊ, अब नयाँ सरकार हो, यहाँ भएको जति पनि घोटाला भएको छानबिन समिति बनाएर हेर न एकचोटि भन्ने कुरा मात्र हो क्या। को कर्मचारी कति पानीमा भिजेको छ भनेर मैले अस्ति पनि उहाँ भिसी अफिसमै भन्दै धरानलाई थाहा छ नि त कस्तो भ्रष्टाचारीहरू छन् भनेर, तर केही पनि भएको छैन। फेरि छानबिन समिति बनि पनि सक्यो क्या, छानबिन समिति बनिसक्यो नि त होइन। सरकारले एउटा सम्पत्ति आयोग बनाएको छ, छानबिन आयोग, त्यो आयोगले चाहिँ अलिकति यो चाहिँ ठुलो संस्था हो, एकचोटि हेरिदिनु पऱ्यो भन्ने कुरा हो। ट्राई गर्दैछौँ, let's see, let's hope for the best. धराने मान्छेले चाहिँ धराने जति हुनुहुन्छ उहाँले सपोर्ट गर्नुको नकारण चाहिँ तपाईँले जुन कुरा गर्नुभयो नि, एकजना माननीय आउनुभयो, कराउनु भयो, उफ्रिनु भयो, ठाउँमा पुग्नुभयो, फर्केर हेर्नु भएन, उहाँले गर्दा त सुध्रेको छैन होइन।
अब यो
सुदन गुरुङ गृहमन्त्री भइसक्यो, उहाँले गर्दा त सुध्रेको छैन, यो चार पाँचजना केटाहरू धरानमा आएर उफ्रेर सुध्रिन्छ होला र भनेर पनि एउटा उहाँहरूले जुन एउटा त्यो हामीलाई एउटा इमेजिनेसन गर्नुभएको छ, यिनीहरूले गरेर हुँदैन भन्ने खालको कुरा, उहाँहरू गलत हो क्या।
अड्कलबाजी गरेको हुनसक्छ।
हामी गरेर देखाउँछौँ, सम्पत्ति शुद्धिकरण छानबिन भएर हुन्छ क्या।
अब यो तपाईँहरूले 9000भन्दा बढीको हस्ताक्षर सङ्कलन गरेर बुझाउँदै हुनुहुन्छ होइन? तपाईँ आफैले पनि भन्नुभयो यहाँनिर चाहिँ एकदम अब उहाँहरू चाहिँ टेर्दै नटेर्ने कुरो पनि तपाईँले प्रश्न पनि भनिसक्नुभयो। यो हस्ताक्षर सङ्कलन गरेर नटेरेको खण्डमा के हुन्छ त अब पनि चाहिँ?
हो सर, मलाई शुभकामना लाउँछु। अस्ति आउँ भनेको माथि भ्याइएन, अहिले यहाँ यसो केटा 6-7 जना केटाहरू लिएर चाहियो। अब केही त्यस्तो भएपछि आउला नि, सहयोग गरौँला। धरान 11को म चाहिँ।
ए हो, ल आउँछु ल।
हजुर।
यस्तो हो, तपाईँले भनेको क्वेसन चाहिँ यति गर्दा गर्दै पनि भएन भन्ने कुरा हुन्छ। हामीले लगेर यो कुरा चाहिँ बीपीकेआईएचएसको तपाईँहरूलाई थाहा छ कि छैन, सबैभन्दा हेडमा कुलपति हुनुहुन्छ, प्रधानमन्त्री हो। त्यो लगेर हामीले उहाँलाई नै बुझाउने हो, उहाँलाई बुझाउने हो होइन। हाम्रो स्वास्थ्य तथा शिक्षा उहाँ बुझाउने हो।
स्वास्थ्य मन्त्री।
अनि उहाँ बुझाइसके पछाडि चाहिँ कमसेकम हामी उहाँबाट गरिसकेपछि छानबिन समिति धरानमा चाहिँ 10,000जना मान्छेले हार गुहार गरेर यो हस्पिटललाई बचाइदेऊ, हेरिदेऊ भनिसकेपछि ढिलो चाँडो कोअर्डिनेट त हुन्छ होला नि त। एक न एकजना प्रतिनिधि आएर हामीलाई यस्तो हो, यसरी गर्ने, अगाडि बढ्ने भन्ने त हुन्छ होला नि त होइन। अब त्यस्तो गर्दै नगर्ने, नआउने भन्ने छैन, एउटा होपले गर्दा आएको। नयाँ गभर्मेन्ट छ, नयाँ गभर्मेन्टले हामीलाई पक्कै पनि साथ दिनुहुन्छ।
होइन, किनभने पुरानोबाट फ्रस्ट्रेसन भएर यो गभर्मेन्ट नयाँ हो नि त होइन, एउटा न्यू गभर्मेन्ट भएको कारणले गर्दाखेरि हामीलाई एउटा होप भएको कारणले गर्दाखेरि हामी आएको। अब लेटर पर्ख्यौँ न है, लेटर पर्ख्यौँ,
अब हर्क साम्पाङ पनि तत्कालीन अवस्थामा मेयर हुनुभन्दा अगाडि उहाँले यहाँको व्यथितिको लागि पनि आवाज उठाउनुभयो, फेरि पनि मेयर हुनुभयो, अहिले उहाँ चाहिँ प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ, सांसद पनि हुनुहुन्छ।
उहाँले पनि बोल्दै हुनुहुन्छ, ट्राई गर्दै हुनुहुन्छ होइन।
हजुर।
अब एकैचोटि ड्रास्टिकल चेन्ज चाहिँ आउँदैन, तर हाम्रो डिमान्ड चाहिँ के हो भन्दाखेरि छानबिन समिति, छानबिन समिति नबनेको पनि होइन। फेरि पहिला गभर्मेन्टमा हुँदाखेरि कङ्ग्रेस गभर्मेन्टमा हुँदा पनि बनेको हो, फेरि हाम्रो के अरे एमालेको सरकार हुँदा पनि बनेको, तर निष्कर्ष निस्केन क्या।
त्यो चाहिँ एउटा जुन आन्दोलनकारीहरू छ उहाँहरूलाई चाहिँ अलिकति थुमथुमाउने जस्तो मात्रै देखियो लगभग लगभग, होइन र?
अँ अँ हो हो हो।
किनभने काम नगरेपछि त्यो निष्कर्ष नपुग्दाखेरि त्यही देखिन्छ नि त।
तर योपालि चाहिँ हाम्रो गभर्मेन्टले होइन एउटा न्यू फ्रेसर्स भन्छ नि त, फ्रेसर्स हुनुहुन्छ, छानबिन समिति निष्पक्ष ढङ्गले सम्पत्ति छानबिन गर्नुभयो भने हामीलाई डाटा यति आउँछ, यति आउँछ भित्रबाट होइन, के गर्ने अब त्यो लगेर हामीले प्याच बोल्नु पनि मिलेन, बोलेर फुटाइहाल्ने क्रममा हामीले पुलिस केस पनि लागेको। संयम हामी एकदम 70 डेज भयो काहीँ त्यस्तो केही गरेको छैन। हस्पिटल जस्तो चिजमा हामी सेन्सिटिभ भएर बसिरहेको छौँ, आवाज पनि ठुलो गरेका छैनौँ, साइलेन्टली आफ्नो नाममा प्रोटेस्ट गरेर बसिरहेको छौँ, सिग्नेचर कलेक्सन गरिरहेको छौँ, पब्लिक अवेरनेस गरिरहेको छौँ होइन। त्यति नै हो। अब हामीले खोजेको कुराहरू चाहिँ छानबिन हुनु पऱ्यो, को भ्रष्टाचारी, को कर्मचारी राम्रो नराम्रो। अहिले नयाँ भिसीको कुरामा पनि हामी छक्क परिरहेको छौँ, यो गभर्मेन्टले के गरेर चाहिँ भिसी छान्दैछ होइन, के गभर्मेन्ट कसरी छान्दैछ भन्ने कुरा योमा पनि अब्जेक्सन हुन्छ हाम्रो। किनभने 8,000 9,000 जनासँग म त प्रत्यक्ष भेटेको छु क्या, सबैले डाटा दिनुभएको छ क्या, सबैलाई सुध्रियोस् नै भन्ने छ, तपाईँहरूले यति गरिदिनु हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ पनि भन्नुभएको छ। उहाँहरूको राइट रङ सबै कुरा भन्दा भन्दै पनि अहिलेको भिसी चाहिँ उहाँको निमित्त भिसी हो बिचरा, उहाँको पनि खासै त्यो हुन्छ नि फुल पावर फुल अथोरिटिजमा आउनु भएको भिसी होइन, भाइस चान्सलर उहाँ होइन। उहाँले हामीलाई सहयोग गरिदिनु भयो, एकचोटि भेटिदिनु भयो। अब हामीले नयाँ भिसी छान्ने क्रममा हामीले अब सरकारलाई एकचोटि झकझगाउनु पर्ने देखियो, किनभने सर्ट लिस्टिङहरू पनि हामीलाई आउँछ नि त, यति डाटा आउँछ नि, यति डाटा आउँछ नि होइन, अब त्यो भन्नु पो मिल्दैन त होइन, भन्यो भने फेरि अर्को केस आउला।
भनेपछि जे भए पनि अब यो नयाँ सरकार छ, नयाँ सरकारबाट तपाईँहरू आशावादी हुनुहुन्छ र यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पक्का पनि सुध्रिन्छ भन्ने आशावादीमा हुनुहुन्छ।
आशावादी भएर कसो नसुध्रेला त हौ, कसो नसुध्रेला त भन्ने, छानबिन समिति नै बनिसकेपछि कसो नसुध्रेला होइन। सबै
त्यसो त पटक पटक अब यहाँनिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छापा मार्ने कारबाही चलाउने पनि भएको छ। यसभन्दा अगाडि एकजना भिसीलाई त सर्वोच्च अदालतबाट उहाँले भ्रष्टाचार गरेको ठहर पनि गरिएको थियो, होइन र?
गभर्मेन्ट कसको थियो त?
भनेपछि गभर्मेन्टको अन्डरमा छ, त्यो कारणले गर्दा ढाकछोप भइरहेको छ।
गभर्मेन्टकै मातहतमा भएर त यो तपाईँलाई यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान कति शक्तिशाली छ भनेर तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल। पहिला सुरुमा हाम्रो प्रधानमन्त्री, कुलपति होइन, त्यस पछाडि हाम्रो शिक्षा तथा स्वास्थ्य के आउनुहुन्छ, त्यस पछाडिको चेन हो क्या, भिसी हो, भाइस चान्सलर।
स्वास्थ्य मन्त्री भिसी
भनेपछि उहाँको एउटा डेजिग्नेसनको हिसाबमा उहाँ कहाँ हुनुहुन्छ होइन। र पहिलाको गभर्मेन्टमा भएको कुराहरू पनि अब यस्तै कारणले गर्दाखेरि चाहिँ जुन त्यो पुरानो गभर्मेन्ट थियो त्यो केही कारणले गर्दा पनि हामीलाई त्यति बेला आशै थिएन, तर यो गभर्मेन्टले त गर्छ नि त, ढिलो भयो भनेर क्या हामीले चाहिँ एकैचोटि खोजेको होइन, 81 82को गर सुरुमा होइन, त्यस पछाडि 80तिर लाग्यो, 79तिर लाग्यो भनेको क्या, यति पैसा निस्किन्छ अरे, अर्को बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान बन्छ अरे भन्ने कुरा छ भित्रैबाट
त्यतिसम्मको भ्रष्टाचार गरेको छ।
गरेको छ।
हुन्छ, जानकारी धेरै धेरै
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्को बन्छ क्या।
ल हस्, यहाँलाई समय र संवादको लागि अहिलेलाई धन्यवाद।
त्यतिसम्म।
र दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो यो अभियानलाई निरन्तर रूपमा सञ्चालन गरिराख्नुहुने युवा प्रज्वल श्रेष्ठ र उहाँ लगायत सम्पूर्ण टिमहरू चाहिँ यो ठाउँमा यसरी उपस्थित भएर चाहिँ निरन्तर रूपमा सञ्चालन गरिराख्नु भएको छ।
हाम्रो लेटर काठमाडौँबाटै आउँदै हो क्या हो?
र दर्शक महानुभावहरू, यो गोपा क्याम्पभित्र जुन एउटा अस्पताल छ, नमुना अस्पताल छ, यो पूर्वकै निकै राम्रो अस्पताल पनि मानिन्छ।
अघि यही घोपा बाहिरै छौँ हामी, धेरै पर पनि छैनौँ त। लेटर त अघि आइपुग्न आँट्यो भनेर सुनिरहेको थिएँ तपाईँले त, अहिलेसम्म आएको रहेन रहेछ।
तर यो अस्पतालभित्र पनि अझै पनि केही समस्याहरू, व्यथितिहरू र केही नराम्रा कामहरू भइरहेको कुराहरू महसुस
काठमाडौँबाटै मगाउँदै हुनुहुन्छ कि के हो लेटर त? कि च्याट जिपिटीबाट सार्दै हुनुहुन्छ?
कि च्याट जिपिटीको लिमिट सकियो क्या हो लेटर लेख्नको लागि?
गरेका छौँ र धेरैजना व्यक्तिहरूले पनि यसरी महसुस गर्नुभएको छ र त्यसैको विरुद्धमा चाहिँ यसरी क्याम्पेन सञ्चालन भइरहेको छ र उहाँहरूलाई
लेटर पम्सेको लगभग 1 घन्टा भइसक्यो, घोपा बाहिरै छौँ हामी।
उहाँहरूको जुन एउटा उद्देश्य छ त्यसको लागि शुभकामना दिँदै अहिलेको यो भिडियो मार्फत चाहिँ म यहाँहरूबाट बिदा लिन चाहन्छु।
भित्रदेखि बाहिर आउन कति पनि समय लाग्दैन। कि त अब च्याट जिपिटीको लिमिट सक्यो भने मलाई भन्नु होला, मसँग छ है फेरि।
हस्त, धन्यवाद।